नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अकबरे खोर्सानी र लसुनको पिरो अमिलो टक्क अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले यसरी सुक्खा बोतलमा पानी नपारी राख्यौँ भने चाहिँ हामीले धेरै दिनसम्म पनि खान सकिन्छ यो अचार। अब सुरुमा चाहिँ मैले लसुन लिएको छु आधी केजी। लसुन चाहिँ बोक्रा तासीवरी लामो लामो काटेर लिएको छु। अनि कागती लिएको छु दुईटा, धनियाँ एक चम्चा, कश्मिरी धुलो खोर्सानी एक चम्चा, जिरा एक चम्चा, सोप एक चम्चा, टिमुर आधी चम्चा। अब तोरीको तेल लिएको छु, तेल निकै नै चाहिन्छ अचारलाई। अकबरे खोर्सानी हो यो चाहिँ, मैले सुकाएर राखेको। अब चाहिँ मैले प्यान बसाइसकेँ मसला भुट्नको लागि। धनियाँ, जिरा, सोप। अब हामीले चाहिँ मसलालाई चाहिँ भुट्नुपर्छ। यसरी भुटेर राख्दाखेरि चाहिँ अचार मिठो हुन्छ, स्वादिलो हुन्छ। अलि रातो रातो भएपछि चाहिँ हामीले निकाल्नुपर्छ। ल हेर्नुहोस् त, रातो रातो भइसकेको छ। अब फेरि प्यान बसाइसकेँ मैले। अब प्यानमा चाहिँ तेल लगाउनुपर्छ। तोरीको तेलै लगाएको छु। अचारमा तेल चाहिँ अलिक निकै नै चाहिन्छ। अरू तेलभन्दा अचार चाहिँ तोरीको तेलमै मिठो हुन्छ। तेल तातिसकेको छ। मैले चाहिँ दुईचोटि गरेर फ्राई गर्नु लागेको छु लसुन। अब लसुन राख्नुपर्छ। यसरी थोरै गर्दाखेरि चाहिँ मजाले फ्राई हुन्छ। रातो रातो पनि भइसक्यो अब लसुन। अब चाहिँ हामीले तेलबाट निकाल्नुपर्छ। यत्तिको भएपछि चाहिँ सजिलो पनि छ, थोरै सामग्रीबाट बन्छ यो अचार चाहिँ, लसुनको अचार। अब मैले फेरि अर्को पनि फ्राई गर्दैछु। ल फ्राई पनि भइसकेको छ। अब टिमुर राख्दैछु त्यही लसुनमै, तेलमै। ल हेर्नुहोस् त, टिमुर राखेर एकैछिन भुट्नुपर्छ। अब चाहिँ हामीले निकाल्नुपर्छ फेरि लसुनलाई। ल मैले सबै फ्राई पनि गरिसकेँ लसुन। अब त्यही तेलमा चाहिँ खोर्सानी राख्नुपर्छ। अब हजुरहरूसँग अकबरे खोर्सानी छैन भने चाहिँ अर्को सुकेको खोर्सानी नै यसरी राखेर फ्राई गर्नुहोला। तर हरियो खोर्सानी चाहिँ राख्यो भने चाहिँ चाँडै बिग्रिन्छ अचार। ल खोर्सानी पनि फ्राई भइसक्यो। अब टिमुर, लसुन, खोर्सानी मैले फ्राई गरिसकेँ। अब हामीले मिक्सी जारमा चाहिँ अघि भुटेको मसला पिस्नुपर्छ। ल पिसेर पनि मैले सकेँ। ल हेर्नुहोस् त, खलमा, सिलौटामा जेमा पिस्दा पनि हुन्छ। अब एउटा बटुकोमा खनाइसकेँ। अब त्यही मिक्सी जारमा फेरि लसुन र खोर्सानी, टिमुर पिस्नुपर्छ। मैले दुईचोटि पिस्नु आँटेको, मिक्सी जार सानो लिएको छु। नुन स्वाद अनुसार, बेसार थोरै। अब कागती निचर्दैछु। हजुरहरूले कागतीको सट्टा भेनिगर, चुक, अमिलो आफूसँग जे छ त्यो राख्नुहोला। अब अघि नै हामीले लसुन फ्राई गरेको तेल राखेको छु मैले। अब जिरा, धनियाँ, सोपको पाउडर मैले दुईचोटिलाई राखेको छु। मसलाहरू पनि कश्मिरी धुलो खोर्सानी, कलर राम्रो आउँछ। ल हेर्नुहोस् त, अचार पनि पिसिसकेँ मैले, लसुनको अकबरेको अचार। अब एउटा बाउलमा म खनाउँदैछु। मैले चाहिँ सानो मिक्सी जार भएर दुईचोटि पिसेको छु। ल मैले सबै पिसेर पनि सकेँ। ल हेर्नुहोस् त, कस्तो राम्रो पनि देखिएको छ, खाँदा पनि मिठो हुन्छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले यो चाहिँ अब खाना, रोटी जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ।
हजुरहरू पनि एकपल्ट अवश्य बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।